संघीय संसदका सदस्यहरूलाई पुनः स्वकीय सचिव राख्न दिने विषयमा उच्च स्तरीय छलफल सुरु। अनुसूची परिमार्जन गरेर सेवा सुविधा बाँड्नेमा संसद सचिवालयको तयारी।
अनुसूची परिमार्जन भइसकेपछि त सेवा सुविधा अनुसूची बमोजिमकै उपलब्ध हुन्छन्।
राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनैतिक दलका घोषणापत्रलाई समेत समेटेर सरकारद्वारा साझा दस्तावेजको रूपमा राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक। विद्यमान कुनै सबै कानूनको संशोधन गर्ने अधिकार अहिलेको सरकारलाई भएको कानूनविदको भनाई।
जति पनि कानुनहरू अब्स्टाकल छन् भने त्यो संशोधन प्रतिनिधि सभाले बहुमतले गर्न सक्छ।
आगामी 5 वर्षमा मुलुकभित्रै 15 लाख रोजगारी सिर्जना गर्ने घोषणा। निजी क्षेत्रसँगको सहकार्यमा रासायनिक मल कारखाना स्थापना गर्ने सरकारको घोषणा। दलालहरूको चलखेलबाट बस्न विज्ञको सुझाव।
तपाईँले ठूलो कारखाना खोल्ने, ठूलो बाटो बनाउने, ठूलो चाहिँ हाइड्रो निकाल्ने भन्दा बित्तिकै दलालहरू चलखेल गरिहाल्छ।
र आफूहरू शान्ति वार्ताको पक्षमा रहेको इरानका राष्ट्रपति मसुद पेजेस्कियनको भनाई।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
यसअघिका धेरै चुनावहरूमा सबै राजनैतिक दलहरूले घोषणापत्र ल्याउँथे, जित्नेले कार्यान्वयन गर्छु भन्थे, तर हार्नेहरूले सायदै त्यसलाई सम्झिन्थे होलान्। तर यसपालि सरकारले राष्ट्रिय मान्यता प्राप्त सबै दलको घोषणापत्रलाई समेटेर प्रतिबद्धता पत्र ल्याएको छ। सबैको विषय समेट्नु जति ठूलो कुरा रहेको छ, नागरिकले त्योभन्दा धेरै कार्यान्वयनमा चासो दिइरहेका छन्। लेखिएको बुँदा र विषय कार्यान्वयन गर्दै सरकारले आलोचना हुने निर्णय भविष्यमा नगरोस् भन्ने चाहना सबै मतदाताहरूमा रहेको छ। अब खबर सुशीला श्रेष्ठबाट।
सरकारले राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दलका घोषणापत्र, वाचापत्र र प्रतिबद्धतालाई समेटेर साझा दस्तावेजको रूपमा राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। गत भदौको जेनजी आन्दोलनको परिवेश र फागुन 21को निर्वाचनपछि गठित सरकारले चैत्र 13मा जारी गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 3 का आधारमा टेकेर यो प्रतिबद्धता तयार पारेको हो। राजनीतिक दलहरूबीचको साझा स्वामित्व स्थापित गर्न ल्याइएको यस प्रतिबद्धतालाई आगामी आर्थिक वर्ष 2083-84 र त्यसपछिका वार्षिक नीति, कार्यक्रम र बजेटमा समावेश गरी कार्यान्वयन गरिने जनाइएको छ। यसको अन्तर निकाय समन्वय र अनुगमन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्नेछ। प्रतिबद्धतामा आर्थिक स्थायित्व र सुधारलाई प्रमुख प्राथमिकतामा राखिएको छ। त्यस्तै सरकारले सुशासन र भ्रष्टाचार नियन्त्रण गर्न 2046 सालपछि सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति पारदर्शी र कानूनी प्रक्रिया अनुसार छानबिन गर्ने प्रतिबद्धता जनाएको छ। सरकारले विधिको शासन सुनिश्चित गर्ने, निष्पक्ष, छिटो छरितो गुणस्तरीय सेवा सुविधा उपलब्ध गराउने, सहज सार्वजनिक सेवा प्रवाह प्रणालीको ग्यारेन्टी, अनियमितता, ढिला सुस्ती, विकृति लगायतका सबै प्रकारका भ्रष्टाचारको नियन्त्रण गर्ने पत्रमा उल्लेख गरेको छ। राष्ट्रिय सतर्कता केन्द्रलाई अधिकार सम्पन्न बनाउने जनाइएको सरकारले नीति कानून निर्माण र निर्णयमा बिचौलियालाई पनि सम्पूर्ण रूपले अन्त्य गर्ने दावी समेत प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। अहिले सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्र र 100 दिने कार्य योजनाको कार्यान्वयन लिएर विभिन्न बहस भइरहेका छन्। योजनाहरू बने पनि कार्यान्वयनमा चुनौती रहेको कतिपयको विश्लेषण छ। सरकारले राष्ट्रिय यो प्रतिबद्धता पत्र सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रलाई कानूनतः कसरी कार्यान्वयनमा ल्याउन सकिन्छ? सीआईएनसँग कुरा गर्दै संविधानविद चन्द्रकान्ता गेवालीले भन्नुभयो,
यो चाहिँ सायद पहिलो पटक नै होला यसरी अरू राष्ट्रिय पार्टीहरूको पनि घोषणापत्रलाई एकट्ठा रूपमा राखेर म सुशासन गर्छु, यी घोषणापत्रलाई चाहिँ कार्यान्वयन गर्छु, एउटा चाहिँ लङ टर्मका योजनाहरू पनि कार्यान्वयन गर्छु भनेर जुन भन्छ भने यो चाहिँ राम्रै काम हो भन्ने लाग्दछ र सुरुवात पनि राम्रै लाग्यो। अब विद्यमान कानुनहरू अब्स्टाकल छ भने यही सरकारलाई संशोधन गर्ने अधिकार पनि छ। किन भन्दाखेरि झन्डै झन्डै 2/3 बहुमतको सरकार हो र जहाँसम्म एउटा अर्को राष्ट्रपतिलाई पनि उपसभामुख दिएको कारणले उसले पनि सहमति दियो भने 2/3 भन्दा बढीको प्रतिनिधि सभामा नै उसको उपस्थिति रहन्छ। प्रतिनिधि सभा उपस्थित भइसके पछाडि जति पनि कानुनहरू अब्स्टाकल छन् भने त्यो संशोधन प्रतिनिधि सभाले बहुमतले गर्न सक्छ र प्रतिनिधि सभाबाट उत्पत्ति भयो भने राष्ट्रिय सभामा लैजान सक्ने र राष्ट्रिय सभाले पारित गरेन भने पनि प्रतिनिधि सभाले फेरि बहुमतबाट पारित गरिदियो भने कानुन पनि संशोधन हुन सक्ने र त्यस्ता कानुनहरू छैनन्, ग्याप छ भने पनि कानुन फेरि बनाउन सक्ने भनेपछि अहिले चाहिँ सरकारले सुशासन दिन सक्छु भन्ने चाहिँ उसको इच्छा शक्ति हुन्छ भने त्यस्तो कामहरू गर्न सक्ने सहजै रूपमा देख्न सकिन्छ।
उहाँका अनुसार राष्ट्रिय प्रतिबद्धता पत्र आफैमा कानूनी रूपमा बाध्यकारी दस्तावेज होइन, तर यसलाई कानूनी संरचनामा रूपान्तरण गर्न सकिने पर्याप्त आधारहरू भने रहेका छन्। सरकारले निजी क्षेत्रको सहकार्यमा रासायनिक मल कारखाना स्थापना गर्ने घोषणा गरेसँगै कृषि क्षेत्रमा दीर्घकालीन सुधारको बहस फेरि तातिएको छ। राष्ट्रिय प्रतिबद्धता दस्तावेज मार्फत आएको यो योजना नयाँ भने होइन। यसअघि 2046 सालको राजनीतिक परिवर्तनपछि हरेक जसो बजेटमा दोहोरिँदै आएको प्रतिबद्धता हो, जसले अहिलेसम्म ठोस रूप लिन सकेको छैन। नेपालमा कृषिका लागि आवश्यक रासायनिक मल पूर्ण रूपमा आयातमा निर्भर छ। हरेक बाली सिजनमा किसानले मलको अभाव झेल्नु परेको छ। लामो लाइन, कालोबजारी र ढिला सुस्ती सामान्य समस्या बनेका छन्। यस्तो अवस्थामा स्वदेशमै मल उत्पादन गर्ने अवधारणा नीतिगत रूपमा सही देखिए पनि यसको कार्यान्वयन विगतमा किन असफल भयो भन्ने प्रश्न अझै पनि बाँकी छ। तर अबको सरकारले यो नीति कसरी कार्यान्वयन गर्न सक्छ? सीआईएनसँग कुरा गर्दै कृषि अर्थविज्ञ कृष्ण पौडेलले भन्नुभयो,
मागेर कुबेर बन्ने जस्तै कुरा हो यो, हैन। धेरै खर्चिलो मल कारखाना, किनभने हाम्रो आफ्नो उत्पादन भएर आन्तरिक राष्ट्रबाट बनाउने हाम्रो उन्नति भएर त्यो सम्भव भएको भए ल ठिक छ, अब बाहिरबाट सधैँ कति किन्ने, अहिले संक्रमण कालका लागि चाहिँ कारखाना बनाऊ भन्दा संक्रमण कालको अर्थमा तपाईँ हामीले विश्वास गर्न पनि सकिन्थ्यो होला। मैले अहिले प्राविधिक कुरा गरेँ, तपाईँले ठुलो कारखाना खोल्ने, ठुलो बाटो बनाउने, ठुलो चाहिँ हाइड्रो निकाल्ने भन्दा बित्तिकै दलालहरू चलखेल गरिहाल्छ।
सरकारले मल कारखाना स्थापना गरी आवश्यक विद्युत आपूर्ति सुनिश्चित गर्ने, रैथाने तथा उन्नत बिउको उपलब्धता बढाउने र मल खरिद वितरण प्रणाली सुधार गर्ने जनाएको छ। सरकारले आगामी 5 वर्षमा मुलुकभित्रै 15 लाख रोजगारी सिर्जना गर्ने घोषणा पनि गरेको छ। यस्तै आगामी 5 वर्षभित्र सरकारी सेवामा 25% नयाँ जनशक्ति भित्र्याउने योजना पनि बनाएको छ। साथै सरकारले संघीय मन्त्रालयको संख्या 17 कायम गरिने पनि जनाएको छ। गएको एक वर्षमा देशका 665 स्थानका वनमा डढेलो लाग्दा 2 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार एक वर्षमा डढेलोका कारण 5वटा घर जलेका छन् भने 14वटा पशु चौपाया डढेलोमा परेर मरेका छन्। अहिले पनि देशका 15 स्थानमा डढेलो लागिरहेको छ। यसैबीच सरकारले वन डढेलो नियन्त्रणमा नयाँ प्रविधि अपनाउने भएको छ। सरकारले वन डढेलो न्यूनीकरणका लागि ड्रोन र स्याटेलाइट प्रविधिको प्रयोग गर्ने घोषणा गरेको छ। राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा मार्फत सार्वजनिक गरिएको यो योजना अनुसार वन क्षेत्रमा उच्च सतर्कता केन्द्र स्थापना गरी रियल टाइम निगरानी गर्ने लक्ष्य राखिएको छ। ड्रोन र स्याटेलाइट मार्फत वन क्षेत्रमा हुने आगलागीको प्रारम्भिक चरणमै पहिचान गर्न सकिने र सोही अनुसार रोकथामका लागि तत्काल काम गर्न सकिने हो भने मात्रै रोकथाम गर्न सकिने वन डढेलो विज्ञ राजेन्द्र शर्माले सीआईएनसँग बताउनुभयो।
त्यो भयो भने केही सहज हुन्छ। जस्तो अहिलेसम्म हाम्रो चाहिँ अब दमकल छ र अलिकति पोर्टेबल फायर पम्प भन्ने त्यो अलिकति नजिक दमकल नजाने ठाउँमा पनि हामीले गरिराखेको छौँ प्रयोग, होइन? दमकल र पोर्टेबल फायर पम्प अनि कुनै ठाउँमा हेलिकप्टर चाहिँ प्रयोग गरिराखेको हो नेपालमा पनि। तर अब ड्रोनै आयो र त्यहाँबाट हामीले के के केमिकलहरू लिएर माथि नै अथवा अलिकति हाइटमा घरमै आगो लागेको छ भने पनि त्यो केमिकल फालेर के गर्न सक्यौँ भने अझ सहज हुन्छ भन्ने नै हो। अब फायर बल भनेर अहिले पनि प्रयोग त भइरहेको छ, हाम्रो सशस्त्र प्रहरीहरूले प्रयोग गर्नुहुन्छ।
संघीय संसदका सांसदहरूलाई पुनः स्वकीय सचिव राख्न दिने विषयमा उच्च स्तरीय छलफल शुरू भएको छ। संघीय संसद सचिवालयले सांसदहरूले स्वकीय राख्न निर्णय भई आए कार्यान्वयनमा कुनै समस्या नहुने स्पष्ट पारेको छ। सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार सञ्चालन तथा व्यवस्थापन समितिको बैठकले यस सम्बन्धमा सरकारलाई अनुरोध गर्ने बारे निर्णय पनि भइसकेको छ। छलफलमा सांसदहरूलाई स्वकीय सचिव राख्न पाउने व्यवस्था पुनः शुरू गर्न कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय मार्फत सरकारलाई अनुरोध गर्ने विषय उठाइएको प्रवक्ता गिरीले सीआईएनसँग बताउनुभयो।
सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति छ, उक्त समितिको बैठकमा छलफल भएको र आवश्यक समन्वय गर्ने भन्ने मात्रै कुरा भएको हो। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको सेवा सुविधा सम्बन्धी ऐनको जुन अनुसूची छ जसमा सेवा सुविधा उल्लेख छ, अनुसूची चाहिँ नेपाल सरकारको मन्त्री परिषदले हेरफेर गर्न सक्ने भनेर कानुनले नै अधिकार दिएको छ मन्त्री परिषदलाई। अनुसूची परिमार्जन भइसकेपछि त सेवा सुविधा अनुसूची बमोजिमकै उपलब्ध हुन्छन्।
नेपाली कांग्रेसले क्रियाशील सदस्यता अद्यावधिक गर्ने अभियान शुरू गरेको छ। पार्टी सभापति गगन कुमार थापाले आज काठमाडौँ महानगरपालिका 3 मा आफ्नो सदस्यता अद्यावधिक गर्दै अभियानको शुभारम्भ गर्नुभएको हो। क्रियाशील सदस्यता अद्यावधिक गर्ने र पार्टीलाई पुनः संगठित गर्ने यस अभियानलाई कांग्रेसले जरा अभियानको रूपमा घोषणा गरेको छ। संगठनलाई व्यवस्थित, सुदृढ र अद्यावधिक बनाउने उद्देश्यले शुरू गरिएको जरा अभियान वैशाख मसान्तसम्म सञ्चालन हुने सभापति थापाले बताउनुभयो।
क्रियाशील सदस्यताको कुराको मेरो निरन्तरताको कुराको लागि मैले अद्यावधि गर्ने कुरा पार्टीको विधान सम्मत पनि छ, यो आवश्यक पनि छ। त्यसैले यो काममा कसैले पनि डिस्टर्ब नगरिदिनु होला। जसले म काङ्ग्रेसको क्रियाशील अद्यावधि गर्दिन भनेर भन्नुहुन्छ भने उहाँ नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्य रहनुहुन्न। पार्टीको विधानले भन्छ, केन्द्रीय सदस्य साथीहरू यहाँ हुनुहुन्छ। मैले सबैलाई गर्ने अनुरोध, मैले आज सुरु गरेँ, अब वैशाख 15 गते भित्रमा तपाईँहरूले पनि आफ्नो वडामा गएर सबै साथी आफ्नो ठाउँमा जानुपर्छ, त्यो ठाउँमा अद्यावधि गर्नुपर्छ। कोही साथीहरू विशेष कारणले गर्दा आफ्नो ठाउँमा जान नसक्ने अवस्थामा हुनुहुन्छ, कोही नेपाल बाहिर हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ, कोही अरू विविध कारणले पार्टीले सबै कुरा बुझेको छ। त्यस्तो अवस्थामा हामी त्यही अनुसारको विशेष व्यवस्था गर्छौँ।
साझा खबरमा अब विदेशको खबर। इरानका राष्ट्रपति मसुद पेजेस्कियनले आफूहरू शान्ति वार्ताको पक्षमा रहेको बताउनु भएको छ। त्यसका लागि उहाँले विवाद समाधान गर्न कूटनीति नै आफ्नो प्रमुख प्राथमिकता मार्ग भएको बताउनु भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनसँगको टेलिफोन संवादमा म्याक्रोनलाई धम्की, दबाव र सैन्य कार्यवाही उपयोगी नहुने बताइएको बीबीसीले उल्लेख गरेको छ। र खेल खबरमा अखिल नेपाल फुटबल संघ एन्फाको आन्तरिक विवाद समाधानका लागि त्रिपक्षीय छलफल भएको छ। नेपाली फुटबलको देखिएको पछिल्लो विवाद समाधानका लागि अन्तर्राष्ट्रिय फुटबल महासंघ FIFA, Asian football confederation AFC, राष्ट्रिय खेलकुद परिषद राखेप र अखिल नेपाल फुटबल संघ एन्फाको प्रतिनिधिबीच भर्चुअल छलफल भएको हो। छलफलमा सबै पक्षले आफ्नो कुरा राखे पनि निष्कर्ष भने निस्किएको छैन। छलफलमा फिफा र एएफसीको तर्फबाट उच्च पदाधिकारी सहित 6 जना सहभागी थिए। राखेप सदस्य सचिव रामचन्द्र मेहताले छलफल सकारात्मक भए पनि निष्कर्ष भने ननिस्किएको बताउनु भएको हो।
सुशीला श्रेष्ठ। वर्षौंपछि बिजुली बाल्न पाउँदाको मुगुवासीको खुसी।
केटाकेटीले पनि राम्रोसित पढ्न पाएछन्, उज्यालो भएछ, खाना पकाउनलाई पनि सुविधा छ, नेट पनि चल्थेन, नेटको पनि सुविधा भइरहेछ अहिले।
गाउँ झलमल्ल राष्ट्रिय प्रसारण लाइनमा पनि जोडियो रिपोर्टसँगै जलवायु परिवर्तनसँगै खेती प्रणालीमा सुधार गर्नुपर्ने विज्ञको सुझाव सहितको विशेष सामग्री बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
वन जंगलमा बालिएको सानो आगो क्षणभरमै विशाल डढेलो बन्न सक्छ। झाडी सफा गर्ने, च्याउ खोज्ने तथा चरण सुधार गर्ने नाममा हामीले वन जंगलमा आगो बाल्नु हुँदैन। त्यसैले आजै संकल्प गरौं, डढेलो रोकौं, वन जंगल जोगाउँ। जिम्मेवार, सतर्क तथा सचेत नागरिक।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5, बीपी चोक पश्चिमतर्फ, भाँडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र डेन्टल हाइजिनिस्ट पोषणराज कडेल। मोबाइल नम्बर 9856038443 र 9810859772।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
मुगुको खत्याड गाउँपालिकामा बिरा बगर विद्युत आयोजना मार्फत विद्युत उत्पादन शुरू भएसँगै स्थानीय खुसी भएका छन्। विशेष गरी विद्युत उत्पादन खत्याडका लागि अँध्यारोबाट उज्यालोतर्फको यात्राको प्रतीक बनेको छ, जहाँ उज्यालोसँगै विकासका नयाँ आशाहरू पनि थपिएका छन्।
मुगुको खत्याड गाउँपालिकामा निर्माणाधीन बिराबगर विद्युत आयोजनाले अन्तत उत्पादन सुरु गरेको छ। करिब 6 वर्ष अघि सुरु भएको यो आयोजना मार्फत यही पुस 23 गतेबाट विद्युत उत्पादन सुरु भएको हो। पहिले झरो दियो र अँध्यारोमा रात बिताउन बाध्य खत्याड 11 का बलिचन्द्र राउल अहिले घरमै बिजुली बाल्न पाउँदा निकै खुसी हुनुहुन्छ।
उज्यालो हुँदैन थियो, टुक्की हुक्की गरेर रोप्दाखेरि बढाउँदाखेरि, अहिले बत्ती आउँदाखेरि धेरै खुसी छौँ हजुर।
विद्युत नहुँदा बालबालिकाको पढाइ, घर धन्दा र दैनिक जीवन निकै कठिन थियो। तर अहिले बत्ती बल्न थालेपछि उनीहरूले आफ्नो जीवनशैली नै बदलिएको अनुभव गर्न थालेका छन्। पद्मी तिवारी लगायत स्थानीय महिलाहरू पनि वर्षौंदेखिको प्रतीक्षा पूरा भएको उत्साहित छन्। खत्याड गाउँपालिका 11 का तिवारी।
बत्ती जोडिसकेपछि हाम्रो केटाकेटीले पनि राम्रोसित पढ्न पाएछन्, उज्यालो भएछ, खाना पकाउनलाई पनि सुविधा छ। नेट पनि चल्थेन, नेटको पनि सुविधा भइरहेछ अहिले।
पहिले कहिल्यै पनि बत्ती बल्दैन कि भन्ने निराशा थियो, अहिले भने गाउँ नै झलमल्ल भएको छ। तर यो आयोजना सहज रूपमा भने सम्पन्न भएको होइन। 2079 सालको अविरल वर्षा, बाढी पहिरोका कारण नहर र संरचनामा ठूलो क्षति पुगेको थियो, जसले गर्दा स्थानीयले विद्युत आउने आशा लगभग त्यागिसकेका थिए। तर अहिले परिस्थिति बदलिएको छ। आयोजनाबाट हाल दैनिक 15 किलोवाट र साँझ 22 किलोवाटसम्म विद्युत खपत भइरहेको छ। आयोजनाका अपरेटर ललिजङ डाँगर।
के गरेर भने डिसहरूको समस्या छ। डिसहरू हेर्दै जाँदा, लाइनहरू सुधार्दै जाँदा एलटी र एसटी लाइनहरू बनाउँदै सुधार गर्दै बिस्तारै बिस्तारै गाउँमा गइरहेछ। दिनमा 15 किलो जान्छ, साँझ पख 20 किलो 22 किलोसम्म जान्छ।
500 किलोवाट क्षमताको यस आयोजनाबाट खत्याड क्षेत्रका करिब 2600 घरधुरी र बाजुराको हिमाली गाउँपालिकाका करिब 2200 घरधुरी लाभान्वित हुने अपेक्षा गरिएको छ। एसियाली विकास बैंकको करिब 26 करोड रुपैयाँ अनुदान, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोग र स्थानीय सहकारीको पहलमा यो आयोजना सम्भव भएको खत्याड गाउँपालिकाका अध्यक्ष अजबहादुर शाहीले बताउनुभयो।
खत्यारमा मुख्यतः यहाँ भएका यी अब ढुङ्गाका खानीहरू भए, अब विभिन्न प्रकारका हामीले उद्योग धन्दा सञ्चालन गर्ने र केही मान्छेलाई त्यहाँ रोजगारी पनि दिने र त्यो बत्ती खपत पनि त्यहाँ गर्ने भन्ने किसिमको प्लान त बनाएका छौँ। हामीले बाजुराको हिमाली गाउँपालिकामा सम्झौता गरेर अहिले बत्ती दिइसकेका छौँ त्यहाँ।
हालसम्म करिब 98% काम सम्पन्न भइसकेको छ भने मुख्य लाइन गाउँ गाउँमा पुगिसकेको छ। अब छिट्टै सबै घरधुरीमा विद्युत सेवा विस्तार हुने आयोजनाका सिभिल इन्जिनियर गजेन्द्र बमले बताउनुभयो।
अहिले चाहिँ हाम्रो काम चाहिँ करिब 98% कम्प्लिट भइसकेको छ। टेस्टिङ कमिसनिङ पनि कम्प्लिट भइसकेको छ। अब केही फिनिसिङ कामहरू बाँकी छ। 500 किलोवाटको क्षमतालाई चाहिँ टेस्टिङ गरेर चाहिँ अहिले प्रसारण गर्ने अवस्था गरिरहेका छौँ। वायरिङको कामहरू चाहिँ क्रमिक रूपमा अगाडि बढिरहेको अवस्था छ।
उत्पादन भएको विद्युत नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनमा जोड्ने योजना पनि अघि बढाएको छ। यो आयोजना केवल उज्यालो ल्याउने पूर्वाधार मात्र नभएर खत्याडको समग्र विकासको ढोका भएको स्थानीयको बुझाइ छ। खड्क सुनार, CIN रेडियो मुगु, मुगु गमगढी।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। जलवायु परिवर्तनसँगै खेती प्रणालीमा सुधार गर्नुपर्ने।
त्यो कि हामीले हाम्रा कुवा तराईमा भएको, स्पेसली तराईको कुरा गर्दाखेरि कुवा, पोखरी, तलाउ जुन हाम्रो ह्यान्ड पम्प नजिकै छ त्यसमा चाहिँ सानसाना पाउन्डहरूको रिजर्भेसन, वाटर फ्लो रिचार्जको लागि चाहिँ त्यस्ता पाउन्डहरू बनाउन सकियो भनेदेखि जमिनमा कम्तीमा पानीको रिचार्ज भइरहेको छ र हामीले यदि पानी परेन भने पनि ट्युबवेलबाट पानी सप्लाई गरेर हाम्रो धान खेत भिजाउन सकिन्छ।
बिउ र समय परिवर्तन गरेर खेती गर्न किसानलाई सिकाउनु पर्ने विशेष कुराकानी बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
रामे, यो के जलाएको हो यस्तो? धुवाले त आँखै पोल्यो नि, सासै फेर्न गाह्रो भयो।
यसरी जलायो भने खेत छिट्टै सफा हुन्छ के भाउजू?
रामे दाईको कुरा त ठिकै हो, तर बाली अवशेष जलाउँदा कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड र सूक्ष्म कणहरू निस्किन्छन्। यसले हावा प्रदूषण गर्छ र खेतमा काम गर्ने मानिसको स्वास्थ्यमा पनि गम्भीर असर पार्छ।
छ्वाली, पराल र मकैको ढोडबाट बायोग्यास, कम्पोस्ट मल, पशु आहार र इन्धन ब्रिकेट बनाउन सकिन्छ।
नमस्कार नमस्कार, कस्तो राम्रो विषयमा कुरा गरिराख्नु भएको नि तपाईँहरू।
ए, जनप्रतिनिधि नानी पनि आउनु भएछ नि।
हो नि, यसमा सरकार, उद्योगी र सहकारी मिलेर किसानलाई तालिम, अनुदान र बजारको व्यवस्था पनि गर्दैछन् नि।
ओहो, धन्यवाद नानी। अब त म जलाउँदै जलाउँदिन। अवशेष त मेरो धन रहेछ नि।
बाली अवशेष जलाउँदा धुवाँ, प्रयोग गर्दा आमदानी र स्वस्थ भविष्य।
बाली अवशेष नजलाऊ, वातावरण र स्वास्थ्य जोगाऊ।
एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड, राष्ट्रिय कृषक समूह महासंघ नेपाल र सामुदायिक रेडियो प्रसारक संघ अकोराब नेपालद्वारा जनहितका लागि जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। साझा खबरमा अब साप्ताहिक श्रृङ्खला हेलो मौसम।
कम पानीमा राम्रो फल्ने धानको बिउ कुन होला अनि पानी कम परे धानको बिउलाई जोगाउने तरिका के होला? कार्यक्रम हेलो मौसममा स्वागत छ। म सन्तोष गन्धर्व। आजको हेलो मौसममा हामी धान रोपाईका लागि आवश्यक मात्रामा पानी नपरे कस्तो बिउ छान्ने र कम पानीमा धानको बिउ स्याहार गर्ने उपायका बारेमा विज्ञसँग कुराकानी गर्नेछौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ बिउ बिजनका जानकार तथा कृषि विज्ञ CRS नेपालका कृषि व्यवस्थापक प्रचण्ड कटेल।
अहिले चाहिँ मौसमहरू चेन्ज भइरहेछ, क्लाइमेट चेन्जले असर देखिएको छ। हामीले पनि हाम्रो खेती प्रणालीमा चेन्ज गर्न आवश्यक छ। किसानलाई पनि एन्टिसिपेटरी एक्सन भनेको के हो, पूर्व तयारी भनेको चाहिँ कसरी गर्नुपर्छ। खेतीमा पहिला चाहिँ हामीले भने ठुल्ठुला डिजास्टर गइसकेपछि त्यस्ता ठाउँमा चाहिँ पूर्व तयारी काम गर्नुपर्छ भनेर चाहिँ सिकाउँदै गरेका थियौँ। तर खेतीमा पनि हामीले पूर्व तयारी गर्नुपर्ने छ। लास्ट इयरको तपाईँले तराईको ड्राउट हेर्नुभयो भनेदेखि त्यहाँ चाहिँ हाम्रो बिघौँ बिघा खेतहरू समयमा धान रोपाइँ भएन, हाम्रा ब्याडहरूको धानहरू सुकेर गए हो। त्यसलाई नै ओभरकम गर्नलाई हामीले एग्रिकल्चर फार्मिङ प्र्याक्टिसमा पनि एन्टिसिपेटरी एक्सन चाहिँ जरुरी छ। जस्तो कि भन्नुभयो भनेदेखि कन्फाइन्ड एरियामा नर्सरी बेड तयार पार्ने, डिजास्टर अथवा तपाईँको फ्लड अथवा ड्राउट दुवै भयो भने पनि त्यो कन्फाइन्ड एरियामा भएको नर्सरी चाहिँ जीवित रहन्छ र यदि त्यो here and there time चाहिँ त अगाडि पछाडि भए पनि किसानले एसेस टु सिडलिङ्स भन्नु खोजेको धानको बिउ चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। त्यस्तो किसिमको चाहिँ हामीले गर्न सकिन्छ। जस्तो कि अर्को हुनसक्छ धुले ब्याड धानको बिउ लगाउन सिकाउने, जसले गर्दाखेरि हामीलाई टाइमली नै चाहिँ हामीलाई रेनफल भएन भने, वर्षा भएन भनेदेखि पनि हामीले अल्टरनेटिभ ब्याड चाहिँ तयार पारेको हुन्छ, त्यसरी नै काम गर्न सकिएला। अर्को चाहिँ मोर एबाउट लङ रन, जस्तो कि हामीले हाम्रा कुवा तराईमा भए, स्पेसली तराईको कुरा गर्दाखेरि कुवा, पोखरी, तलाउ जुन हाम्रो ह्यान्ड पम्प नजिकै छ त्यसमा चाहिँ सानसाना पाउन्डहरू रिजर्भेसन वाटर फ्लो रिचार्जको लागि चाहिँ त्यस्ता पाउन्डहरू बनाउन सकियो भनेदेखि जमिनमा कम्तीमा पानीको रिचार्ज भइरहेको छ र हामीले यदि पानी परेन भने पनि ट्युबवेलबाट पानी सप्लाई गरेर हाम्रो धान खेत भिजाउन सकिन्छ। यस्ता कुरा चाहिँ हामीले एन्टिसिपेटरी एक्टिभिटिज गर्न सकियो भने किसानले योबाट चाहिँ र यो समयअनुसार चाहिँ हामी जलवायु परिवर्तन लड्दै जान सक्छौँ।
जस्तो कि अहिले कस्तो देखिन्छ भन्दाखेरि तराईमा अहिलेको सिजन भनेको अत्यधिक गर्मी हुने सिजन हो होइन। त्यस पछाडि लगत्तै हामी बर्खे सिजन सुरु हुन्छ, बर्खामा धानहरू रोपिन्छ। हामी आफ्नो उत्पादनलाई वृद्धि गर्नलाई जहिले भेटनरी या त अरू स्टोरको चाहिँ भर पर्ने गर्छौँ, अर्थात् धानको बिउको लागि। यो अवस्थामा चाहिँ किसानहरूले कसरी त्यसको संरक्षण गर्न सक्छन्?
हामीसित परम्परागत हिसाबले चाहिँ हाम्रा भनौँ न धानका चाहिँ जातहरू चाहिँ धेरै गुणस्तरका पनि छन्, जस्तो कि ड्राउट टोलरेन्स जुन चाहिँ हाम्रो सुक्खा मौसममा चाहिँ त्यो एडाप्ट गर्ने भेराइटीहरू छन्। ती इम्प्रुभ भेराइटी जसले चाहिँ हामीले चाहिँ त्यो इम्प्रुभ भेराइटी जुन चाहिँ अर्को सिजनमा अर्को सिजनमा पनि लगाउन सकिने, चाहिँ हाम्रो स्टोर गर्न सकिने चाहिँ भेराइटीहरूलाई चाहिँ ड्राउट टोलरेन्ट भेराइटीहरूलाई चाहिँ प्रमोट गर्न सकियो यदि ड्राउटको केसमा। त्यस्तै गरेर फ्लडको केसमा हामीसित पहिल्यैदेखि पनि त्यस्ता भेराइटीहरू छन्। परम्परागत किसानलाई चाहिँ धेरै चाहिँ पानी परेको बेलामा चाहिँ कस्तो धान चाहिँ बाढीले चाहिँ लैजाँदैन भन्ने कुरा पनि छ। त्यस्ता ड्राउट फ्लड टलरेन्ट भेराइटीलाई चाहिँ स्थानीय स्तरमै कन्जर्भेसन ट्रेडिसनल हिसाबले चाहिँ घरमै स्टोरेज गरेर राख्न सकियो भनेदेखि त्यो स्टोरेज टेक्निक मार्फत त्यो पनि फ्लड रेजिलिएन्ट स्टोरेज टेक्निकहरू, जस्तो कि तपाईँले चाहिँ घर बनाउँदाखेरि रेज बेड बनाउनु छ भनेदेखि यदि तराईमा हामीले त्यस्ता भकारीहरूलाई चाहिँ रेज बेल्ट बनाएर चाहिँ राख्न सकियो भने तराईमा पनि त्यस्ता धानका बिउहरू संरक्षण गरेर आफ्नै घरमा भएको बिउ चाहिँ फेरि रिप्लिकेट गर्न सकिन्छ।
जस्तो कि अहिले तराईमा चाहिँ समथल भूभाग, पहाडको भिरालो जमिन र हिमालमा कस्ता खालका खेती प्रणाली अपनायो भने किसानहरूले अझ बढी फाइदा लिन सक्छन्?
अब हामीले चाहिँ यसमा चाहिँ अलिकति पहाडको कुरा गर्नुहुन्छ भने हामीले चाहिँ मल्टी स्टोरी टाइपको, जस्तो कि हाम्रो त जमिन त साना छन्, हाम्रा किसानको जमिन सानो छ, त्यसमा चाहिँ हामीले धेरै के अरे उब्जनी गर्न सकिने बालीहरू लगाउन सकियो र एक आपसमा तिनीहरूले कन्ट्रिब्युट गरौँ। जस्तो कि तपाईँले भन्नु इन चाहिँ मल्टी स्टोरी, जस्तो कि हामीले तल्लो लेयरमा चाहिँ अदुवा जुन चाहिँ हाई अदुवा, कार्डामम डिफ्रेन्ट लोकेसन अनुसार चाहिँ हाई भ्यालु क्रपलाई प्रमोट गर्ने र त्यसलाई माटोलाई चाहिँ नबगोस् भनेर हामीले चाहिँ विभिन्न किसिमको अन्य ट्री लेभल, जस्तो कि चाहिँ किसानले तल्लो लेभलमा अदुवा लगाउँछन् भने माथिल्लो लेभलमा फ्रुट्स जुन चाहिँ हाई भ्यालु उत्तिकै चाहिँ इन्कम दिने छ। त्यसपछि अझै डाले घाँस बिचबिचमा छेउछेउमा डाले घाँस लगाउन सकियो भने, किनभने हाम्रो फार्मिङ त इन्टिग्रेटेड फार्मिङ छ, एउटै फार्मिङबाट चाहिँ उत्पादन भन्दा मल्टिपल फार्मिङबाट चाहिँ सिनर्जाइज फार्मिङबाट चाहिँ इन्कम ल्याउन सकियो भनेदेखि किसान चाहिँ मोर रेजिलिएन्ट हुँदै जान्छन् पहाडको केसमा। त्यस्तै गरेर चाहिँ तराईको केसमा चाहिँ हाम्रो अब तराई भनेको अन्नको भण्डार भयो, यसमा चाहिँ हाम्रो प्लेन एरिया छ जहाँ चाहिँ एगेन हामीसित चाहिँ हाई भ्यालु क्रप जुन चाहिँ विदेश निर्यात गर्न सक्छौँ, जस्तो कि हाम्रो नेपाल सरकारको एनटिआइएस स्ट्राटेजी छ, त्यो स्ट्राटेजीले चाहिँ प्रमोट गरेका क्रपहरू जस्तो कि लेन्टिल्स जुन चाहिँ हाम्रो चाहिँ टेम्परेट रिजनमा चाहिँ उपयुक्त हुन्छन्, जुन चाहिँ नेपालमा चाहिँ हामी विभिन्न देशबाट आयात गर्छौँ। हाम्रो लेन्टिल एकदमै मसिना हुन्छन् र हाई पोटेन्सियल इन्कमको हिसाबले हाई पोटेन्सियल छ। त्यस्तो किसिमको हाम्रो हाई पोटेन्सियल भएको ग्रो गराउन सकियो भनेदेखि यसलाई किसानले चाहिँ धेरैभन्दा धेरै फाइदा लिन्छन्। किन भन्दाखेरि हाम्रो इन्डिया र चाइना प्रोडक्सनको हिसाबले र जमिनको हिसाबले उनीहरूसित धेरै छ। राइसको धानको कुरा गर्नुहुन्छ भनेदेखि उनीहरूको ल्यान्ड सयौँ हेक्टर छ, मेकानाइज छ, तर हामी के गर्छौँ, ट्रेडिसनल फार्मिङ गर्छौँ। हाम्रो उत्पादकत्व र उत्पादकत्व चाहिँ उनीहरूसित कम्पिट गर्न सक्दैन। हामीले कुनै ट्रेड त्यस्तो क्रपमा उत्पादन गऱ्यौँ जसले गर्दाखेरि उनीहरूले चाहिँ कम्पिट गर्न उनीहरूकोसित चाहिँ त्यो क्षमता छैन। त्यस्तो बालीमा हामीले छलफल गर्यो, यदि प्रमोट गरियो भनेदेखि हाम्रा किसानले चाहिँ फाइदा लिन सक्छ।
सरकारले राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनैतिक दलका घोषणा पत्रहरूलाई समेटेर साझा दस्तावेजको रूपमा राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। निजी क्षेत्रहरूसँगको सहकार्यमा रासायनिक मल कारखाना स्थापना गर्ने घोषणा गरेसँगै कृषि क्षेत्रमा दीर्घकालीन सुधारको बहस तातेको छ। सरकारले आगामी 5 वर्षमा मुलुकभित्रै 15 लाख रोजगारी सिर्जना गर्ने घोषणा गरेको छ। संघीय संसदका सदस्यहरूलाई पुनः स्वकीय सचिव राख्न दिने विषयमा उच्च स्तरीय छलफल शुरू भएको छ। नेपाली कांग्रेसले क्रियाशील सदस्यता अद्यावधिक गर्ने अभियान शुरू गरेको छ। आज राति कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा हल्का पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। इरानका राष्ट्रपति मसुदले आफूहरू शान्ति वार्ताको पक्षमा रहेको बताउनु भएको छ। र अखिल नेपाल फुटबल संघ एन्फाको आन्तरिक विवाद समाधानका लागि त्रिपक्षीय छलफल भएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। भोलि बैशाख 2 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
पैसाले नमान चिन्ता, पैसाले पीडा, पैसाले नमान चिन्ता, पैसाले पीडा, रेडियो प्रकृति घन्क्यो हजुर। रापति कातिर रेडियो प्रकृति घन्क्यो हजुर। रापति कातिर रेडियो प्रकृति घन्क्यो हजुर।
राता मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
राति 8 बजेको प्रकृति समय सन्देश।
खाली ठाउँमा वृक्षारोपण गरौँ।
Computer, laptop, printer, online CCTV camera एकै पटक बिग्रिनु पर्ने, कहाँ बनाउने होला? म त हैरान भइसके।
ए बहिनी पनि किन एक्लै गुनगुनाउँदै हुनुहुन्छ? तपाईँ।